नमस्ते एभ्रिवान, म उमेश प्रसाद जोशी तपाईहरुलाई यो भर्ब लेसनमा स्वागत छ। अहिलेसम्म हामीले ए देखि टी सम्मका वर्डहरू चाहिँ सिकिसकेका छौँ। अब योभन्दा पछाडि यु भी डब्लु एक्स देखि जेड सम्मका वर्डहरू हामीले समग्रमा एउटामा समेटेका छौँ है। जस्तै अन्डरस्ट्यान्ड, अन्डरस्टुड, अन्डरस्टुड हैन भनेर चाहिँ यहाँ सेन्टेन्स प्रयोग गरेको छ। I understood the lesson हैन, मैले पाठ बुझेँ। यसरी प्रत्येकको V1 V2 V3 सहित हैन सेन्टेन्स पनि बनाइरहेछौँ। अलि साउन्ड आयो त्यही भएर है तपाईहरुले यसलाई टक्क यसो स्क्रिनसट लिनुस् है, अथवा कपी गर्नुस्। कपी गर्नुस् जनरली सजिलो हुन्छ, कतिपय कुराहरू लेख्दा लेख्दै पनि याद हुन्छ है। त्यो गर्नुस्, कपी गर्नुस् अनि पढ्नुस् है। तपाईहरुले अंग्रेजी भाषा, कोरियन, जर्मन, जापानिज पढ्ने भए अथवा कम्प्युटर क्लासहरू है र यी देशहरूमा जान खोज्ने भए स्टुडेन्ट भिजामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अब यो डब्लु रिलेटेड वर्डहरू आयो है, यसो टक्क पज गर्नुहोस् अनि लेख्नु सजिलो होला है। पज गर्नुहोस्, सजिलो हुन्छ लेख्न है। ल यसरी चाहिँ तपाईहरु सार्नुहोस्, भएन भने यसो पज गर्नुहोस्। ल thank you everyone है। ल अब हामीले ए देखि जेड सम्मका वर्डहरू अलरेडी सकेका छौँ। करिबन 1254 वर्ड जति हामीहरूले याद गर्यौँ भर्बहरू है त। चाहिँ।